एटीट्यूड के बाजार में जीने का एक अलग ही मज़ा है। लोग हमसे जलना नहीं छोड़ते और एक हम हैं कि मुस्कुराना नहीं छोड़ते। हेलो साथीहरू, सलाम, नमस्ते, प्रणाम, जय नेपाल। सबैको धर्म र सबैको सम्मान। सम्पूर्ण नेपाली दाजुभाइहरूलाई मैले अगाडि एउटा रिलमा भनिसकेको थिएँ कि म एउटा भिडियो लिएर उपस्थित हुँदैछु। ढिलो भयो तर क्षमा चाहन्छु। भारतको एउटा तिरुपति मन्दिर जुन एकदमै रिचेस्ट अमिर मन्दिरमा गिन्ती हुन्छ, त्यो मन्दिरमा आए दिन 3 लाख लडु बनाइन्छ श्रद्धालुहरूको लागि, हैन, प्रसादको रूपमा, अनि भोग लगाइन्छ। त्यो प्रसादको लड्डु जुन बन्दैछन्, त्यो लड्डु बनाउन जुन घिको प्रयोग गरिराखेको थियो, त्यो घिउमा गाईको चर्बी तथा माछाको चर्बीको मिसावट गरिएको छ अनि यो ल्याबमा टेस्ट साबित पनि भइसकेको छ। अब म सम्पूर्ण त्यो व्यक्तिहरूसँग भन्न चाहन्छु जुन व्यक्तिहरू भन्दैछ कि मात्र गलत मानसिकताको व्यक्ति मुस्लिम छ, म भन्न चाहन्छु यति ठुलो मन्दिरको, यति ठुलो अमिर, यानि कि सबैभन्दा अमिर मन्दिर भनेको चाहिँ रिचेस्ट मन्दिर त्यही हो तिरुपति। त्यसको भित्र यो कार्य गर्ने व्यक्तिहरू
देखियो साथी केना मुसलमान के ऊपर अत्याचार कर रहल ई सब। देखियो ये मस्जिद है, एक घंटा से ई सब नाच रहल है।
मात्र एकजनाको सम्बन्धले यो काम हुनेवाला छैन।
पूरा रोड में कतौ भी 1 घंटा 2 घंटा से नचलकै, लेकिन जब मस्जिद के पास अलियो मुसलमान सबके मस्जिद के पास, तो देखियो केना ई सब अथी कर रहल है, अपने आप के विवाद करे चाहिए।
यसमा ठुलै ठुलै के अरे ब्रान्डहरू, ठुलै ठुलै त्यो मन्दिरको जुन व्यक्तिहरू छन्, कन्ट्र्याक्टरहरू, तिनीहरूको काम छ। म भन्न चाहन्छु यो पैसा छ नि, पैसा अमिर व्यक्तिहरूको कुनै जाति कुनै धर्म छैन।
फिर कहते कि मुसलमान है ना है, मुसलमान वहाँ नहीं है ना।
म इक्जाम्पल भन्न चाहन्छु हाम्रा हिन्दू समुदायको दाजुभाइहरूसँग, तपाईँहरू गाई गोरु काट्नलाई विरोध गर्नुहुन्छ, तर त्यही
देखियो वही सब अहाँ सब देख लियौ केना विवाद करे चाहिए, केना 1 घंटा से नाच रहल है, 1 घंटा से। अभी कते देर तक ई नाचते कोनो गारंटी नहीं, कोनो ठीक नहीं।
भारतमा जति पनि बिफ कम्पनी छ नि, गाई गोरु जुन हिन्दूको आस्थासँग खेलवाड गर्दैछन्, त्यो सबैको सबै हिन्दू समुदायको कम्पनी छ।
अपने आप के विवाद करे चाहिए देखते रहिए, अहाँ सब खाली वीडियो देखैत रहिए। देखियो केना नाच रहल, केना कूद रहल, अपने आप केहन केहन गाना बजा रहल, केहन केहन अथी कर रहल।
भारतमा जुन नाटक चल्दैछ नि, त्यो नाटकलाई षड्यन्त्रलाई बुझ्नुहोस्।
देखियो अभी ओकरा दिल के धड़कन नहीं पड़ी, उ घर वाला के दिल के धड़कन नहीं चलिए।
भारतमा गौ तस्करलाई मुस्लिम समाचेर गोली हान्दैछ, तर त्यहाँ हिन्दू बेचारा मर्छन्।
उ घर वाला है ना, घर वाला जेकर घर के सामने है ना, ओकरा दिल के धड़कन नहीं है।
तर त्यही व्यक्तिहरूसँग म प्रश्न गर्न चाहन्छु कि जति त्यति औकात छ तिमीहरूको भने त्यही देशमा तिम्रो प्रधानमन्त्री छन्, तिम्रो बीजेपीको सरकार छन्, तेरो बाबा जसलाई बाबा बुलडोजरवाला भनिन्छ नि, योगी योगी योगी, त्यो बाबालाई भन्न गएर त्यो बिफ कम्पनीलाई बन्द गरोस्।
देखियो मस्जिद के पिछाड़ी सब में केना लुकायल है, मस्जिद के ऊपर केना अत्याचार करे के लागी। देखियो ओकरा गुम्बद तोड़े के लागी, मुसलमान के ऊपर मस्जिद के ऊपर रंग फेंके के लागी। देखियो मूर्ति सब 1 घंटा से खड़ा कैले, 1 घंटा से बजा रहल है, 1 घंटा भ गेलै अभी तक।
तिमीलाई थाहा छ एक वर्षमा कति हजार करोड रुपियाँ अरब देशसँग गाई काटेर पैसा कमाइराखेका छन्।
देखियो लड़ाई करे के लागी अंदर घुस गेलै। देखियो एक कहे के ऊपर से लड़ाई करे के लागी, देखियो अंदर घुसी, अंदर मस्जिद के अंदर घुसे चाहिए, अंदर अपने में लड़ाई करे चाहिए।
लाज लाग्नु पर्ने, बोल्दा पनि लाज लाग्छ क्या मलाई। के वाकईमा हाम्रा हिन्दू समुदायका दाजुभाइहरू यतिसम्म बेवकुफ त छैन होला नि त?
देखियो देखते रहिए, वहाँ से देखियो कम से वीडियो देखते रहिए केना लड़ाई करे के लागी अंदर होती। देखते रहिए, देखियो देखबे करै छियै, देखियो आदमी देखियो, देखियो घुसल, देखियो कते आदमी है, सब आदमी घुसल।
सबै कुरा थाहा हुँदा हुँदा पनि गाई तस्करलाई समातेर ठाउँ ठाउँमा कुटिदिन्छ, मारिदिन्छ, गोली हानिदिन्छन्, तर त्यो सरकारले पनि ब्यान गर्न सक्छैन।
देखियो।
हाम्रै देशमा टिकटक सरकारले ब्यान गरेको थियो, चलाउने व्यक्तिहरू गलत तरिकाले चलाइराखेको थियो, तर भारतमा त खुलेआम छ गाई काट्ने, गोरु काट्ने, भैँसी काट्ने, पारा काट्ने, त्यसलाई किन बयान गर्दैनन्? म तपाईँहरूको आस्थासँग यो जुन खेलवाड भएको छ त्यसको माथि तपाईँहरूको कुनै पनि भिडियो आएन, एउटा पनि भिडियो हेरेन हाम्रा नेपाली समुदायका दाजुभाइ हिन्दू समुदायहरू कि यो गलत भएको छ, यो यसरी किन भयो, यो यस्तो यति ठुलो मन्दिरमा किन भयो? आखिर त्यही मन्दिरबाट 1 लाख लड्डु प्राण प्रतिष्ठाको लागि अयोध्या पठाइएको थियो। ठुलै घात र ठुलै खेलवाड भएको छ हिन्दू समुदायको आस्थासँग। अब तपाईँ भन्नुहुन्छ यहाँ यसले त उछाल्छ नि, यो त मुस्लिम छ। होइन, मुस्लिमको कुरा यो होइन, जसको पनि आस्थाको माथि यो जब कुरा आउँछ नि, म त हिन्दू मुस्लिममा हेर्दैन। म सबैभन्दा पहिले भन्न चाहन्छु कि यो देशमा जति पनि धर्म छ, जति पनि सभ्यता छ, संस्कृति छ, वेशभूषा छ, सबैलाई हामीले बचाउनु पर्ने हो। हामी नेपाली छौँ, हामी मान्दैछौँ तपाईँको आस्था हाम्रो आस्था हाम्रो प्राणभन्दा पनि प्यारो छ, तपाईँको प्राणभन्दा प्यारो छ, तर सबैको लागि आफ्नो आफ्नो आस्था प्राणभन्दा प्यारो छ। म भन्न चाहन्छु यो देशमा जिस्काउने व्यक्तिहरूसँग, गलत मानसिकताको व्यक्तिहरू जुनसुकै धर्मको होस्, म आज पनि फेरि भन्दैछु तिनीहरूको माथि कडाभन्दा कडा कानुनी कारबाही होस् तथा नेपाल सरकार गोली ठोकिदोस्, या मुस्लिम होस् या हिन्दू होस्, कसैको आस्थामाथि प्रहार गर्न पाइँदैन, कसैको आस्थाले प्रताडित गर्न पाइँदैन यो देशमा। तर पनि गलत मानसिकताका व्यक्तिहरू धर्मको बारेमा चोरी गर्ने, डकैती गर्ने, भोलि तिमी बलात्कार गर्छौ, रेप गर्छौ, तर यो समाज कहाँ छ? हाम्रो समाज कहाँ जाँदैछ? हाम्रो समाजमा सानो सानो बच्चाहरू आज धार्मिक द्वन्द्वमा कुदिएको छन्। हाम्रो समाजमा सानो सानो बच्चाहरू यो भिडियोमा बन्दुक लिएर तलवार भाँच्दैछन्।
तोड़ देबै पकड़े तो तू चोदा लेबै।
यिनीहरूलाई के शिक्षा दिइराखेको छ? मात्र धर्म बचाऊ, मात्र धर्म बचाऊ।
रे मादर चोद छापान भगनी कहते मुसलमान के हमरा मारै छै, हिन्दू मतारी के नीक नीक रे मादर चोद हिन्दू के तऽ मादर चोद के
आखिर यो धर्म कहिले सिद्धिएको छ र? धर्म सनातन सिद्ध्न पाएको छ, धर्म इस्लाम सिद्ध्न पाएको छ, यो धर्म कहिले पनि सिद्ध्नवाला छैन र धर्म यो मिट्नवाला छ। हाम्रो समाजबाट इन्सान र इन्सानियत मिट्दै गएको छ। यो धर्मको आड़मा जुन आतङ्कवादी गतिविधि, आतङ्ककारी गतिविधि गर्ने व्यक्तिहरू छन्, जुन अरूको दिदी बहिनीलाई दिदी बहिनी मान्दैन, अरूको चेलीबेटीलाई चेलीबेटी मान्दैन, तिनीहरूलाई के भन्नु?
हर हर महादेव जय श्री राम कहै छियै हैं लाइक छोड़ के बात छै रे मादर चोद हम नेपाल में की लाइ एगो हिन्दू मुसलमान के गाय पर गोली मिलाइ हम
तिनीहरूको लागि यो सरकार किन मौन छ, प्रदेश सरकार किन मौन छ? म स्पष्ट रूपले भन्न चाहन्छु, यदि यस्तै दिन आइरहन्छ, यिनीहरूको माथि कानुनी कारवाही हुँदैन, गलत गर्ने व्यक्ति मुस्लिम होस् या हिन्दू होस्, यिनीहरूलाई यदि कानुन प्रक्रियामा ल्याउँदैन, भोलिको दिनमा खुल्लम खुल्ला धर्मको नाममा एकअर्कालाई काटिदिन्छ, एकअर्कालाई मारिदिन्छ, एउटा कुनै समुदायले बलात्कार र रेप गरिदिन्छ।
हर हर महादेव कहै छी जय श्री राम मादर चोद तोरा सपने हिन्दू केना ने मादर चोद कहै मुसलमान सरकार कहाँ त मरि गेलै रे
यस्तो गलत मानसिकता हाम्रो नेपालमा कसरी आयो? यस्तो सरकार किन हातमा हात बाँधेर बसेको छ?
गाय वाला गोली निकाल बेटी।
म प्रश्न गर्न चाहन्छु कि हाम्रो यो देश नेपालमा पहिला पनि यही थियो, आज पनि त्यही देश छन्, परिवर्तन भएको चाहिँ के हो?
मान्छेहरूको बुद्धि परिवर्तन भएको हो कि घुसपैठियाको कारण परिवर्तन भएको हो कि हाम्रो देशमा नागरिकताको कारण परिवर्तन भएको छ? आखिर यो धार्मिक द्वन्द्व कसरी चर्किएको छ? म भन्न चाहन्छु, यो देशमा जति पनि ठुला ठुला नेताहरू छन् भारतमा, भारतको जुन के अरे आरएसएसको सञ्चालक मोहन भागवत, उहाँको भतिजी मुस्लिमसँग बिहे गरेको छ। के अरे बाबा धीरेन्द्र कृष्ण शास्त्री उसको बहिनी मुस्लिम केटासँग बिहे गरेको छ। यही देशमा अब्दुल्ला खानको छोरी हिन्दूसँग बिहे गरेको छ। सलमान खानको दिदी बहिनीहरू मुस्लिमसँग बिहे गरेको छ। उनीहरूले जातिपाति जब मानेको छैन त हामी र तिमी के गर्छौँ? हामी तिमी आम नागरिकहरू के गर्छौँ? हामीले लडाउन त्यही व्यक्ति खोजेको छ। पण्डित धीरेन्द्र कृष्ण शास्त्री हामीलाई लडाउनै खोजेको, के अरे मोहन भागवत हामीलाई लडाउनै खोजेको हो। अब्दुल्लाको छोरी बिहे गरेको छन्, उता मुस्लिमको पार्टी छ, उसको छोरी हिन्दूको पार्टीमा काङ्ग्रेसमा छ, लडाउनै खोजेको हो। हामीले यो बुझ्नुपर्ने, षड्यन्त्र बुझ्नुपर्ने। त्यही भएर सम्पूर्ण नेपाली दाजुभाइहरूसँग आग्रह गर्दैछु, आफ्नो धर्मलाई आफ्नो सुरक्षा गर्ने आफै हो तपाईँ। हाम्रो यो देशमा गलत मानसिकताको व्यक्ति दुईटै समुदायमा छ, सबै समुदायमा छ, हाम्रो घरमा पनि हुन सक्छ।
देखियो साथी सब, ई लाइन में काटि देने है ने, कते मसला कर रहल सब हरेक जगह जगह पर हिंदू सम्राट सेना के आदमी है ने, हरेक जगह जगह पर विवाद खड़ा कर रहल।
एकअर्काको धर्मलाई एकजनाको कारण सम्पूर्ण समुदायले प्रताडित गर्ने काम, एकजनाको कारण सम्पूर्ण देशवासीलाई गाली गर्ने काम बन्द गरिदिनु।
देखियो कते आदमी सब जमा कर रहल है, सब दुकान दौड़ी सब तोड़ ताड़ रहल है, ठीक है।
न त यदि यसको प्रतिकारमा व्यक्तिहरू उत्रिन्छ, यो देशमा भयावह रूप लिनेछ।
अहाँ सब देख लियो केना उ सब चोरबा के जैसा काम कर रहल है, चोरबा के जैसा।
यो कुरा सबै धर्मको लागि लड्न छ, एकअर्कालाई मार्ने छ र काट्न छ। यसले हाम्रो देशलाई कहिले पनि भलो हुनवाला छैन। जय नेपाल मित्रहरू।